नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत जुन तपाईले थम्बनेलमा देखिसक्नु भएको छ, रियुज कन्टेन्ट मोनेटाइजेसन पोलिसी जुन चेन्ज भएको छ त्यसैको बारेमा कुरा गर्नेछौँ। हामीले युट्युबमा चाहिँ के के कुराहरू चाहिँ हामीले गर्दाखेरि चाहिँ हाम्रो च्यानल मोनेटाइजेसन हुन्छ, के कुराहरू यदि गरेनौँ भने हाम्रो च्यानल डिमोनेटाइजेसन हुन्छ हैन, मोनेटाइजेसन नहुने अवस्थाहरू के के हुन् तिनै बारेमा चाहिँ हामी आज एक्सप्लेन गर्नेछौँ। यदि तपाईँ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ताकि हामी चाहिँ आगामी दिनमा चाहिँ यस्तै तपाईँलाई चाहिँ टेक्निकल सम्बन्धी अनि यो युट्युबको पोलिसीहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ होइन। अब जस्तै तपाईँले सुरुमा तपाईँ के हुन्छ भने तपाईँ युट्युबर बन्न चाहनुहुन्छ, युट्युबमा मेहनत गर्न चाहनुहुन्छ भनेपछि तपाईँले यो एकदमै हेर्न जरुरी छ, के के कुराहरू गर्नुहुन्छ, के के कुराहरू गर्नु हुँदैन होइन, त्यो कुराहरू सबै यसैमा भन्ने नै छौँ है। अब तपाईँले सुरुमा जस्तै एउटा तपाईँ युट्युबर हो, तपाईँको च्यानल अहिलेसम्म मोनेटाइजेसन भएको छैन भने यसको अब पोलिसीहरू चेन्ज भइरहेको हुन्छ, प्रत्येकचोटि चेन्ज हुने नै छ होइन, भइरहेछ, अहिले पनि चेन्ज हुँदैछ। अहिले कुन कुन चेन्ज भयो म तपाईँहरूलाई ठ्याक्क भन्नेछु होइन। अब सुरुमा हामीले जब हामी युट्युब च्यानल बनाउँछौँ, बनाइसके पछाडि हाम्रो चाहिँ त्यो क्राइटेरियाहरू जुन हाम्रो के अरे 500 सब्सक्राइबर र हाम्रो 3000 घन्टाको वाच टाइम चाहिँ पुरा हुन्छ, त्यसपछि हामीले चाहिँ त्यसलाई के गर्छौँ भने हामीले चाहिँ मोनेटाइजेसनको लागि चाहिँ च्यानललाई अन्डर रिभ्यूमा पठाउँछौँ है। त्यति पठाइसक्नुभयो भने त्यसपछि उसले चाहिँ के के कुराहरू चेक गर्छ त है। हामी आज कुरा सबै कुरो होइन कि हामी चाहिँ स्पेसल आज के कुरा गरिरहेको भने रियुज कन्टेन्ट, जो तपाईँहरूले मुभी एक्सप्लेन गरेर देख्नु भयो होला त्यहाँ होइन, कुनै ठाउँमा कमेन्ट्री गरेकोहरू जो कि उसको ओरिजिनल भोइस त हुँदैन, जस्तै विश्व घन्टा भयो, मानव विश्व घन्टा हेर्नुहुन्छ तपाईँहरू होइन, उसको त्यो भिडियो त आफ्नो होइन नि त, उसले त के गरेर एक्सप्लेन गरे हो कि होइन, उसले चाहिँ कमेन्ट्री एउटा डकुमेन्ट्री बनाएको हो होइन, उसको भोइस मात्रै हो नि त आफ्नो हो। त्यस्तै किसिमका च्यानलहरू धेरै छन्, मुभीहरूलाई पनि त्यसरी नेपाली एक्सप्लेन गरेको छ होइन। त्यो कुराहरू हामी कसरी गर्न सक्छौँ त्यो कुराहरू हेरौँ नि त। अब सुरुमा तपाईँले जब मोनेटाइजेसनको लागि च्यानललाई पठाउनुहुन्छ त्यसपछि उसले चाहिँ के के कुराहरू चेक गर्छ, युट्युबको जो टिम हुन्छ सपोर्ट टिम, त्यसले चाहिँ के कुरा चेक गर्छ भने सुरुमा के गर्छ, जब उसले भिडियो चेक गर्छ पहिलो कुरा है। हाम्रो यता हेर्नु भिडियो सुरुमा उसले हेर्ने भनेको भिडियो हेर्छ। अब त्यसपछि अर्को के गर्छ भने च्यानल डिस्क्रिप्सन, जो हाम्रो च्यानल डिस्क्रिप्सन हुन्छ नि, जस्तो तपाईँले म च्यानल डिस्क्रिप्सन देखाउँछु है। अब तपाईँको च्यानल डिस्क्रिप्सन भनेको जो तपाईँ यो हुन्छ नि, तपाईँ च्यानलको बारेमा यो सबै कुराहरू भनेको छ होइन। त्यसपछि तपाईँको च्यानल डिस्क्रिप्सनमा तपाईँ के के हाल्नु भएको यहाँ छ नि, यो के अरे मुभी बक्स छ नि, movie box, movie Hindi movie भनेपछि अब यो जुन यो डिस्क्रिप्सन नि यो के सम्बन्धी हो भने यहीँबाट थाहा हुन्छ, पहिलो कुरो च्यानल के सम्बन्धी हो भन्ने कुरो त्यहाँबाट थाहा भयो एउटा कुरो है। यहाँ राख्दाखेरि पनि अर्को कुरो के छ भने यो टाइटल, जस्तै अब यहाँ कुनै एउटा भिडियो बनाएको छ, जस्तै यो भिडियो मुभी एक्सप्लेन गरेको छ होइन, अब यो टाइटलहरू चाहिँ राख्नु पऱ्यो, प्रोपर टाइटलहरू राख्नु पऱ्यो है यसको है। यसरी प्रोपर टाइटलहरू पनि यसले चाहिँ चेक गर्छ है। टाइटल एकतिर छ, डिस्क्रिप्सन भिडियो के अरे च्यानल डिस्क्रिप्सन एक छ, अनि यो भिडियोको चाहिँ डिस्क्रिप्सन अलग छ भने त्यसरी पनि हुँदैन है। च्यानल टाइटल फरक छ भने त्यो पनि हुँदैन, च्यानल के अरे त्यो भिडियोको टाइटल पनि मिल्नु पऱ्यो। त्यसपछि छ अर्को चाहिँ भिडियो डिस्क्रिप्सन, जस्तै मैले यो भिडियो हेरेँ है,
इस कहानी की
भिडियो डिस्क्रिप्सन भन्दा जस्तै यहाँ हुन्छ, यहाँ मोरमा जाउँ, अब के राखेको रहन्छ होइन, यसलाई भन्छन् भिडियो डिस्क्रिप्सन है। भिडियोको जस्तै यहाँ टाइटल पनि राख्यो, सेम टाइटल थियो त्यो पनि माथि राख्यो। त्यसपछि यहाँ अब म नमस्कार साथी म फल्नु फल्नु यो भनेर आफ्नो बारेमा भन्यो होइन। त्यसपछि यहाँ सब्सक्राइबर नगर्ने ट्यागहरू दियो अनि सबै कुराहरू यो जस्तै उसले चाहिँ कपिराइट डिस्क्लेमर पनि राखेको छ होइन। यसरी चाहिँ प्रोपरमा चाहिँ म्यानेज गरेको हुनु पऱ्यो है। त्यो कुराहरू पनि उसले हेर्छ। अब यहाँ अब चाहिँ नयाँ पोलिसीमा के गर्छ भने यो डिस्क्रिप्सनमा कति कति के के राख्नु मिल्ने त होइन, धेरै ट्यागहरू पनि राख्नु नमिल्ने त्यस्तो किसिमको चेन्ज गर्दैछ है उसले चाहिँ, त्यो भयो। त्यसपछि यहीँ छ है, मेन थिम चेन्ज गर्छ एक, अनि मोस्ट भ्यू भिडियो सबैभन्दा बढी हेरिएको भिडियोहरू चेक गर्छ एउटा, अनि न्युज नयाँ भिडियो चाहिँ कुन हो त्यो कुरोहरू हेर्ने भयो, अनि त्यसपछि biggest promotion of the watch time, watch time हेर्छ होइन। अब भिडियो मेटा डाटा भन्छ, मेटा डाटामा के भयो इन्क्लुड टाइटल, थम्बनेल र डिस्क्रिप्सन, त्यो कुराहरू तिनवटा कुराहरू चेक गर्छ। अर्को चाहिँ च्यानल सेक्सनमा गएर च्यानलको डिस्क्रिप्सन त्यो पनि हेर्ने नै भयो उसले। अब रियुज कन्टेन्टलाई चाहिँ हामीले पनि मोनेटाइजेसन गराउन सकिन्छ। रियुज कन्टेन्ट भनेको जस्तै यो अब यो छ नि एउटा भिडियो, मानव यो भिडियो यो रियुज कन्टेन्ट अन्तर्गत पर्छ। यो भिडियो कस्तो भने यो मुभीको सिन हो, अर्काको भिडियो हो नि त यो। यो मान्छेले खालि के नेपालीमा के गर्छ
नमस्कार साथीहरु।
हो, उसले चाहिँ नेपालीमा के एक्सप्लेन मात्रै गरेको छ होइन, त्यति नै छ नि उसको त। त्यही भएर अब यो पनि रियुज कन्टेन्ट अन्तर्गत पर्छ। अब यो च्यानल पनि मोनेटाइजेसन छ है, यसरी यसलाई मोनेटाइजेसन गराउनु कसरी गराउन सकिन्छ भने जस्तै पहिलो कुरो के भने रियुज कन्टेन्ट भनेको के हो त्यो कुरोहरू बुझौँ पहिला। यदि तपाईँले चाहिँ अर्को अपलोडेड भिडियो, जस्तै यो भिडियो छ, यो भिडियो नेटमा राखिसकेको छ, पहिला नै मुभी राखेको छ, त्यसलाई चाहिँ कपी गरेर आफ्नो च्यानलमा चाहिँ अपलोड गरिदिनु हो होइन, त्यो हो रियुज कन्टेन्ट है। पहिला नै युज भइसकेको कन्टेन्टलाई फेरि प्रयोग गऱ्यो भने रियुज कन्टेन्ट भयो यो चाहिँ। अब यो रियुज कन्टेन्टलाई पनि मोनेटाइजेसन गराउन सकिन्छ है। युट्युबको पोलिसी जुन पोलिसी छ यो पोलिसी फलो गर्नुभयो भने यसलाई पनि मोनेटाइजेसन गराउन सकिन्छ।
अब यो मोनिटाइजेसन गर्नलाई के के रुलहरू छन्, रुलहरूको बारेमा यदि तपाईँले चाहिँ क्रिटिकल रिभ्यूहरू दिनुभयो होइन, जस्तै मुभीहरू हुन्छन् होइन, मुभीहरू भयो, अन्य कुरा न्युज च्यानलहरू भयो, त्यसको बारेमा तपाईँले एकदमै राम्रो कुनै एउटा चाहिँ कमेन्ट्री दिनुभयो, रिभ्यू गर्नुभयो होइन, क्रिटिकल उमा चाहिँ जस्तै के अरे इराक र इजरायलको युद्धको बारेमा त्यस्ता त्यस्ता कुराहरू तपाईँले कमेन्ट्री गर्नुभयो अनि आफ्नो रिभ्यू दिनुभयो न्युज च्यानलहरूमा, त्यो पनि च्यानल मोनिटाइजेसन हुन्छ है। अर्को कुरो के छ भने यदि मुभीको सिन लिएर तपाईँले मुभीको यो सिन लिनुभयो, यो सिन लिएर तपाईँले यसको साउन्ड चाहिँ म्युट गरिदिनु भयो, यसको साउन्ड अर्कै थियो नि त होइन, यहाँ तपाईँ अर्कै मान्छेले भोइस ओभर गरेर सुन्नुभएको, अब त्यो साउन्ड म्युट गरिदिनु भयो र तपाईँ यसो डायलग पनि कुनै ठाउँमा चेन्ज गरिदिनु भयो, डायलग चेन्ज गरेर कुनै ठाउँमा आफ्नै राखिदिनु भयो होइन, नभए अरू कुनै ठाउँमा हाँसेको भिडियोहरू के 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 ल्याएर बिचमा राखेको हुन्छ नि, त्यो डायलग पनि चेन्ज गरिदिनु भयो र भोइस ओभर तपाईँले आफ्नो दिनुभएको छ भने त्यसमा चाहिँ कसैले रोक्न सक्दैन है, यो पनि मजाले मोनिटाइजेसन हुन्छ। अब अर्को तेस्रो नम्बरमा के छ, कुनैको मुभीको बारेमा तपाईँ रिभ्यू दिनुभयो, जस्तै यो यही छ नि, यही मुभी, अब यो के 17 वर्षीय केटीको 26 घन्टामा बलात्कार भएको सोझो घटना भन्ने छ नि, यो टाइटलवाला भिडियो छ नि, हो यो भिडियोको बारेमा उसले चाहिँ के गर्यो, रिभ्यू दियो है, यो भने यस्तो हो, यो भने यस्तो हो भनेर उसले यो इङ्ग्लिस हलिउड मुभी हो तर उसले नेपालीमा कमेन्ट्री गर्यो होइन, भनेपछि त्यो पनि मोनिटाइजेसन हुने भयो। त्यो मध्येमा पनि यो मुभी मात्र होइन, टुर्नामेन्ट जस्तै क्रिकेटहरू भिडियोहरूको बारेमा होइन, मुभी भइहाल्यो, कुनै कमेडी भिडियो ल्याएर पनि तपाईँले आफ्नो एउटा छुट्टै किसिमको बनाउन पनि सक्नुभयो है। त्यो बनाए पनि यो भिडियो त यही भए पनि हुन्छ, उसको साउन्ड चाहिँ फरक बनाएर आफ्नो चाहिँ भोइस गर्नुभयो भने त्यो पनि चल्यो मजाले है। अब अर्को कुरो के छ भने एउटा रिमिक्स, यदि तपाईँ रिमिक्स भिडियोहरू बनाउनुहुन्छ, रिमिक्स च्यानलको बारेमा गर्नुहुन्छ भने यदि रिमिक्स भिडियो बनाउनुहुन्छ, मिक्स भिडियो, रिमिक्स एक भिडियो अर्को, एक भिडियो अर्को बनाएर एउटा कुनै टाइपको आफ्नो त्यो एउटा लामो भिडियो बनाउनुहुन्छ, त्यसमा चाहिँ आफ्नो एउटा कुनै कमेन्ट्री गर्नुहुन्छ है, त्यसको साउन्ड म्युट गरिदिनु भयो र त्यहाँ तपाईँले आफ्नो भोइस दिनुभयो, फाल्नु भने यो, फाल्नु भने यो भने त्यसो गर्नुभयो भने त्यो पनि मोनिटाइजेसन हुने नै भयो। अर्को कुरो के छ भने यदि भिडियो त अर्कैकै भइहाल्यो होइन, तर तपाईँले चाहिँ पहिलोचोटि युट्युबमा उसले प्रयोग गरेको छैन, तर ऊ भिडियो त अर्कैकै हो नि त, जे भए पनि उसले अरू अरू सोसियल मिडियामा गरेर तर युट्युबमा हालेको छैन भनेपछि पहिलोचोटि हाल्दैछ भनेपछि उसको भिडियो होइन तपाईँको भिडियो हुन्छ है। त्यो चाहिँ त्यसरी अपलोड गर्नु भने तपाईँको त्यो पनि चल्यो होइन, त्यसरी तपाईँले गर्न सक्नुभयो। अर्को कुरो के छ भने सानो सानो क्लिप गरेर ल्याउनु भयो, त्यसलाई एडिट गर्नुभयो, आफ्नो एउटा कुनै एउटा भ्यालु दिनुभयो होइन, भनेपछि तपाईँको भिजुअल इफेक्ट पनि तपाईँकै छ होइन, अनि तपाईँले युनिक तरिकाले अरूले नगरे जस्तो फरक तरिकाले गर्नुभयो भने त्यो पनि तपाईँको मोनिटाइजेसन हुने नै भयो है। यति कुराहरू थिए मोनिटाइजेसन हुने। अब मोनिटाइजेसन नहुने अवस्थाहरू के के हुन्छ है? मोनिटाइजेसन नहुने अवस्था जस्तै यो मुभीको के 10 मिनटको चाहिँ यसको यो सिन छ, अर्को ठाउँबाट ल्याउनु भयो, तपाईँले युट्युबमा हालिदिनु भयो, तपाईँले आफ्नो कुनै त्यहाँ क्रिएटिभिटी देखाउनु भएन होइन, आफ्नो भोइस पनि गर्नु भएन, एडिट पनि गर्नु भएन, अनि तपाईँले कुनै त्यो भिजुअल इफेक्ट पनि लगाउनु भएन भने आफ्नो क्रिएटिभिटी देखिएन भने त्यो डिमोनिटाइजेसन हुन्छ है। अर्को कुरो तपाईँ सर्ट भिडियो ल्याउनु भयो होइन, आफ्नो त सर्ट भिडियो पनि यदि तपाईँ बनाउनुहुन्छ, रिमिक्स च्यानल बनाउनुहुन्छ, रिमिक्स भिडियोहरू बनाउनुहुन्छ भने त्यो आफ्नो भिडियो त ल्याउनु भयो होइन, सर्ट भिडियो ल्याएर आफ्नो क्रिएटिभिटी देखाउनु भएन, त्यतिकै लगेर सर्टमा राखिदिनु भयो भने त्यो पनि मोनिटाइजेसन हुँदैन। अर्को चाहिँ कुनै सङ च्यानलहरू बनाएको हुन्छ, धेरै मान्छेले सङहरू च्यानल पनि बनाउँछ, कुनै सङ मैले ल्याएर यहाँ अरू अरू साइडमा थियो त्यो मैले ल्याएर यहाँ युट्युबमा राखेँ होइन, प्रमोसनको लागि राखेँ, अब ल्याएर आफ्नो क्रिएटिभिटी देखाउनु भएन भने त्यो पनि डिमोनिटाइजेसन हुन्छ। अर्को कुरो के छ भने अरू प्लेटफर्मबाट कपी गर्नुभयो तर एडिट चाहिँ गर्नु भएन भने त्यो पनि डिमोनिटाइजेसन हुन्छ। अर्को कुरो रिमिक्स भिडियो बनाउनुहुन्छ तपाईँले, तर आफूले चाहिँ आफ्नो क्रिएटिभिटी देखाउनु भएन, बोल्नु पनि भएन, डकुमेन्ट्री गर्नु पनि भएन, कमेन्ट्री गर्नु पनि भएन भने त्यो पनि के हुन्छ, डिमोनिटाइजेसन हुन्छ है।
स्वागत छ मेरो च्यानलमा।
यति नै हो आजको यो रियुज कन्टेन्ट मोनिटाइजेसन पोलिसी को नयाँ अपडेट होइन, यति नै थियो। अब नयाँ नेक्स्ट अर्को कुनै अपडेट आयो भने तपाईँलाई तुरन्तै जानकारी दिने नै छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है त।